दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ जलवायु परिवर्तन, बढ्दो असर र समाधानका उपायका विविध विषयमा। र हामीसँग हुनुहुन्छ प्रकृति रिसोर्सेस सेन्टरका निर्देशक प्रविन मान सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोषजी।
अब नेपालमा जलवायु परिवर्तनको बढ्दो चुनौती छ, हामी कसरी अगाडि बढ्ने?
यो जलवायु परिवर्तनको जुन चुनौतीको विषय छ, अब यस विषयमा अब यही वर्षको मात्र केही घटनाहरूलाई हामीले हेर्ने हो भने हामीले केही महिना अगाडि एउटा उग्र गर्मीको अवस्थाबाट हामीले निस्क्यौँ। त्यस्तै गरिकन यो सगरमाथा आधार क्षेत्रमा चाहिँ थामे क्षेत्रमा चाहिँ ठुलो पहिरो, हिम पहिरो भनौँ न, हिम पहिरो गएर चाहिँ त्यसले ठुलो हानि तथा नोक्सानी क्षति भएको हामीसँग यो यही वर्षको उदाहरण छ। भनेपछि गत हप्ता मात्रै होइन, केही दिन अगाडि काठमाडौँमा लगायत भनौँ यो बागमती प्रदेशको विभिन्न जिल्लाहरूमा चाहिँ 21 जिल्लामा चाहिँ यो बाढीले चाहिँ ठुलो क्षति गरेको छ।
21 जिल्लामा
अब यसको लेखाजोखा अझै पनि बाँकी नै छ, के कति क्षति भयो भन्ने विषयमा चाहिँ बाँकी छन्। यी सबै घटनाहरूलाई हेर्दाखेरि चाहिँ नेपाल चाहिँ जलवायु परिवर्तनको जोखिमको हिसाबले चाहिँ एउटा भनौँ न जलवायु परिवर्तनको जोखिम को हिसाबले चाहिँ प्रमुख चुनौती चाहिँ नेपालको चाहिँ रहेको चाहिँ पाइन्छ।
अब हामी कसरी अगाडि बढ्ने?
यो जलवायु परिवर्तनको समाधानको विषयमा चाहिँ दुईवटा मुख्य रूपमा चाहिँ उपायहरू छन् भन्छन्। पहिलो भनेको जलवायु परिवर्तन के कारणले भइरहेको छ त भन्दाखेरि चाहिँ हरितगृह ग्यास उत्सर्जन को कारणले गर्दाखेरि चाहिँ पृथ्वीको तापक्रममा वृद्धि भएको र त्यो तापक्रम वृद्धि सँगसँगै चाहिँ जलवायुमा चाहिँ परिवर्तन चाहिँ हामीले महसुस गरिरहेको भन्ने खालको चाहिँ वैज्ञानिकहरूको बुझाइ थम्याइ चाहिँ रहेको चाहिँ छ। त्यसले गरिकन यो हरितगृह ग्यास उत्सर्जनलाई नै कम गर्ने बाटोमा चाहिँ हामी जानुपर्छ। नेपाल लगायत सम्पूर्ण राष्ट्रहरूले चाहिँ हरितगृह ग्यास, विशेष गरिकन यो हरितगृह ग्यास चाहिँ खनिज इन्धनको प्रयोगबाट चाहिँ हुने गरेको कारणले गर्दाखेरि चाहिँ खनिज इन्धनको प्रयोगलाई चाहिँ क्रमिक रूपमा कम गर्दै यो हरितगृह ग्यासको उत्सर्जनलाई चाहिँ हामीले कम गर्नुपर्छ भन्ने एउटा बाटो त्यो छ। भनेपछि दोस्रो बाटो भनेको अब हामीले जलवायु परिवर्तन भइरहेको छ भनेपछि त्यससँग चाहिँ अनुकूलित हुँदै जाने, त्यसलाई चाहिँ हामीले प्राविधिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अनुकूलन गर्ने। यदि पानीमा चाहिँ वर्षामा चाहिँ फेरबदल भइरहेको छ भने यो परिवर्तित पानी र वर्षा सँगसँगै हाम्रो जीवन र जीविकोपार्जनलाई चाहिँ मिलाउँदै लाने होइन, यो चाहिँ अर्को बाटोको रूपमा चाहिँ लिइएको छ, जुन चाहिँ बढी चुनौतीपूर्ण छ। अनुकूलनको बाटो चाहिँ चुनौतीपूर्ण छ, किनकि यो अनुकूलनको बाटोमा चाहिँ हामीले भनौँ न हामीले चाहिँ धेरै क्षति भोग्ने पर्ने अवस्था चाहिँ हुन सक्छ।
अब यहाँले भनिहाल्नुभयो जलवायु परिवर्तनको असरले क्षति बढी छ, लगानी न्यून छ। अब लगानी न्यून भएपछि हामीले अनुकूलनका कार्यक्रम त त्यसरी सञ्चालन गर्न सक्दैनौँ। अनुकूलनका कार्यक्रम सञ्चालन गर्न नेपाल सरकार कसरी अघि बढ्नुपर्छ?
यो जलवायु अनुकूलनको क्षेत्रमा विगत 10-15 वर्ष यताबाट चाहिँ नेपाल सरकारले कामहरू सुरु गरेको अवस्था चाहिँ रहेको चाहिँ छ। पहिलो चरणमा सन् 2010तिर राष्ट्रिय अनुकूलन कार्यक्रम नापा भन्छौँ हामीले होइन, नापा लागू गरेर चाहिँ नेपाल सरकारले चाहिँ अनुकूलनका प्राथमिकताहरू के हुन सक्छन् त भनेर चाहिँ त्यो पहिचान गरेको थियो। र पछिल्लो चरणमा चाहिँ न्याप, नेसनल एडाप्टेसन प्लान, राष्ट्रिय अनुकूलन कार्यक्रमलाई चाहिँ अहिले तर्जुमा गरेर चाहिँ पछिल्लो सन्दर्भमा जलवायु अनुकूलनबाट बढी प्रभावित भएका क्षेत्रहरूलाई चाहिँ प्राथमिकीकरण गरेर चाहिँ अनुकूलनका कामहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। जसअनुसार चाहिँ कृषि क्षेत्रलाई चाहिँ सबैभन्दा बढी प्रभावित क्षेत्रको रूपमा पहिचान गरिएको छ र कृषि क्षेत्रमा चाहिँ जलवायु अनुकूलनका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ एउटा बुझाइ हो र केही कार्यक्रमहरू सञ्चालनमा पनि छन्। त्यस्तै गरिकन विपद जोखिमको क्षेत्र लाई पनि एउटा प्राथमिकताको क्षेत्रको रूपमा राखिएको छ। यी लगायत क्षेत्रहरूमा चाहिँ जलवायु अनुकूलनका कामहरू भइरहेका छन्। तर जुन मात्रामा अहिले समस्याहरू देखिएको छ त्यो मात्रामा चाहिँ फेरि अनुकूलनका हाम्रा प्रयासहरू चाहिँ अपुग रहेको हामीले महसुस गरेका चाहिँ छौँ। केही यही मैले अघि पनि भने, केही उदाहरण जुन मैले घटनाहरू दिएँ, केही भनौँ न प्रतिनिधिमूलक घटनाहरू, चाहे त्यो थामेको हिम पहिरोको कुरा होस्, चाहे त्यो काठमाडौँ लगायत 21 जिल्लामा भएको बाढीका कुरा हुन्, हैन। यसले चाहिँ हामीलाई के पुष्टि गरेको छ भनेपछि हाम्रा अनुकूलनका प्रयासहरू चाहिँ अपर्याप्त रहेको भन्ने खालको चाहिँ पुष्ट्याइ चाहिँ यसै यी घटनाहरूबाट भएको क्षतिले पनि देखाउँछ।
अब जलवायु परिवर्तनले पारेको क्षति प्रभाव कस्ता छन्?
विशेष गरिकन अब जलवायु परिवर्तनको प्रभाव हेर्ने हो भने चाहिँ हामीले केही समय अगाडि मेलम्ची क्षेत्रमा सन् 2021 मा जुन ठुलो बाढी मेलम्ची क्षेत्रमा गयो, त्यो क्षेत्र त्यो बाढीपछि चाहिँ कस्ता खालका अभाव भनौँ समस्याहरू चाहिँ स्थानीय स्तरमा चाहिँ भइरहेका छन् त भन्ने सम्बन्धी एउटा अध्ययन गरेका थियौँ। त्यसबाट के एउटा निष्कर्ष निस्किया छ भनेपछि यो जलवायु परिवर्तन जन्य जुन विपदहरू छन् यसले चाहिँ आर्थिक र गैर आर्थिक गरेर दुई थरीका समस्याहरूलाई चाहिँ निम्त्याउँदो रहेछ। एउटा आर्थिक भन्नाले चाहिँ अब भौतिक पूर्वाधारहरू जुन क्षति भयो, हैन, कसैको घर गए, कसैका जग्गा गए, कसैका गाईबस्तु गए, हैन, पुल पुलेसाहरू गए, बाटोघाटो गए, हैन, यस्तालाई चाहिँ हामीले चाहिँ आर्थिक जुन चाहिँ मोनिटरी टर्म्समा चाहिँ हामीले भ्याल्यु गर्न सक्छौँ, यस्ता समस्याहरू चाहिँ अहिले हामीले धेरै चाहिँ हामीले चाहिँ पाउँछौँ। चाहे त्यो मेलम्चीको केसमा होस्, चाहे त्यो हालसालै मात्र गएको बाढीको केसमा होस्, चाहे त्यो थामेको केसमा होस्। तर गैर आर्थिक प्रभाव पनि उत्तिकै महत्त्वपूर्ण रहेको भन्ने खालको हाम्रो बुझाइ चाहिँ रहेको छ। उदाहरणको लागि चाहिँ मेलम्चीको बाढी पश्चात चाहिँ भनौँ न स्थानीयहरूमा चाहिँ लगभग लगभग 85% प्रभावित स्थानीयहरूमा चाहिँ मनोसामाजिक समस्या चाहिँ रहेको भन्ने खालको चाहिँ हाम्रो अध्ययनले चाहिँ देखाएको छ। त्यस्तै गरिकन मेलम्ची क्षेत्रको धार्मिक सांस्कृतिक सम्पदाहरूमा पनि बाढी पश्चात चाहिँ असर परेको भन्ने खालको हाम्रो अध्ययनले चाहिँ देखाएको छ। त्यसले गरिकन यो आर्थिक र गैर आर्थिक दुवै पक्षका प्रभावहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने देखिन्छ।
अब सरकार भन्छ कार्बन उत्सर्जन कम छ, हामीले नगरेको गल्तीको भागीदार हामी नेपाल भइराखेका छौँ भन्छ। अब भविष्यमा त झन् ठुलो क्षति गर्छ होला नि हामीले पूर्व तयारी नगर्दाखेरि, होइन र?
विशेष गरिकन अब भनौँ अलिकति विज्ञानले चाहिँ जलवायु परिवर्तनको प्रक्षेपण चाहिँ कसरी गरेको छ भनेर भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा एउटा सम्झौता त के भएको छ भनेपछि सन् 2015 मा चाहिँ प्यारिस सम्झौताले चाहिँ के भनेको छ भनेपछि पृथ्वीको तापक्रम वृद्धिलाई चाहिँ 2 डिग्री सेल्सियससम्म चाहिँ रोक्ने, हैन, सकिन्छ भने 1.5 भन्दा बढ्न नदिने भन्ने खालको एउटा विश्वव्यापी सम्झौता छ। र हालको अहिलेको भनौँ न अब तापक्रम वृद्धिको तथ्याङ्कहरूलाई हेर्ने हो भने लगभग हामी 1.2 डिग्री तापक्रम वृद्धि दरमा चाहिँ छौँ, हैन, त्यो दरमा चाहिँ अहिले चाहिँ छौँ। र ढिलो चाँडो यो दशकको अन्तसम्ममा चाहिँ हामी चाहिँ यो 2 डिग्रीभन्दा माथि चाहिँ तापक्रम वृद्धि दर हुनेछ भन्ने खालको चाहिँ अहिले वैज्ञानिकहरूको चाहिँ बुझाइ चाहिँ रहेको छ। हाम्रो ट्र्याजेक्टरी जुन चाहिँ हाम्रो तापक्रम वृद्धिको दर चाहिँ, हैन, अब यो चाहिँ 2 डिग्रीभन्दा माथि, कति अध्ययनले त 4 डिग्रीसम्म पनि पुगिन सक्छ भन्ने खालको चाहिँ त्यो भनेको चाहिँ एउटा भयानक भविष्यको चाहिँ परिकल्पना चाहिँ भइरहेको चाहिँ अहिलेको अवस्था चाहिँ छ। अहिले 1.2 डिग्रीमा त हामीले यस्ता प्रकोपहरू, यस्ता विपदहरू चाहिँ झेलिरहेका छौँ भनेपछि 2 डिग्री र 2 डिग्रीभन्दा माथि तापक्रम वृद्धि हुने हो भने चाहिँ यो अहिलेको विपदहरू चाहिँ ले गर्ने क्षति चाहिँ भनौँ अब यो के भन्छ योभन्दा धेरै गुणाले चाहिँ माथि जान सक्ने, भनौँ कति असरहरू चाहिँ इरिभर्सिबल, हामीले चाहिँ त्यसलाई फर्काउनै नसक्ने खालका असरहरू पनि हुन सक्छन् भनेर वैज्ञानिकहरूले चाहिँ अहिले चाहिँ वार्निङ चाहिँ दिइसकेको अवस्था छ। तर यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ उल्लेख्य प्रगति चाहिँ भइ नसकेको यथार्थ चाहिँ फेरि आफ्नो ठाउँमा छ।
अब हिमाल पग्लिराखेका छन् हैन, हिमाल काला देखिन सकिन्छ अहिले पनि, हिमतालहरू फुटेका छन् हैन। अब यो त हाम्रो सङ्केत त हो नि त, जलवायु परिवर्तनले क्षति गर्छ, हामी तयारी गरेनौँ भने अझ भविष्यमा क्षति गर्छ भनेपछि सरकार संवेदनशील हुनुपर्ने होइन र?
अब सरकारको सम्बन्धमा चाहिँ मैले अघि पनि भने केही प्रयासहरू चाहिँ नगरेका होइनन् होइन, तर जति मात्रामा प्रयास हुनुपर्ने हो त्यो अपर्याप्त छन्। र विगतको 4-5 वर्ष यता चाहिँ हाम्रा राष्ट्र प्रमुख ज्यूहरूबाट चाहिँ यो विषयमा चाहिँ विशेष सम्बोधन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भएको पाइन्छ। चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामै होस्, चाहे त्यो भनौँ न अब यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन जुन हामी कप भन्छौँ, त्यहाँ ती सभाहरूमा चाहिँ सम्मिलित हुँदाखेरि चाहिँ नेपालको राष्ट्र प्रमुख जो त्यहाँ प्रतिनिधित्व गरेर जानुभएको छ, उहाँहरूले चाहिँ यो जलवायु परिवर्तनको विषयमा चाहिँ हामी काम गर्छौँ, हाम्रो प्रतिबद्धता छ र हामीले चाहिँ भनौँ न हामी चाहिँ यसको दोषी होइनौँ, तर हामी चाहिँ यसकोबाट बढी प्रभावित देशको रूपमा चाहिँ छौँ भनेर चाहिँ एउटा म्यासेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा दिएको चाहिँ छ। तर त्यो अनुसार चाहिँ फेरि राष्ट्रिय स्तरमा चाहिँ यो विषयमा काम गर्नुपर्ने जुन कुराहरू छन्, चाहे त्यो अनुकूलनका क्षेत्रमा होस्, चाहे त्यो कार्बन न्यूनीकरणको विषयमा होस्, चाहे त्यो पछिल्लो चरणमा चाहिँ यो हानि तथा नोक्सानी भनिन्छ है, यो विषयमा होस्, त्यो विषयमा चाहिँ फेरि पर्याप्त रूपमा चाहिँ राष्ट्रिय संयन्त्रले चाहिँ काम नगरिरहेको हाम्रो बुझाइ चाहिँ रहेको छ।
अब बाहिर देशमा जाने हैन, सम्बोधन गर्ने हैन, सम्झौता गर्ने, तर नेपाल फर्किसकेपछि ती कुराहरूलाई कार्यान्वयन नगर्ने परिपाटीले गर्दाखेरि पनि समस्या भएको हो।
केही हदसम्म त त्यो पनि जिम्मेवारी त्यसले गर्दाखेरि नै समस्याहरू चाहिँ बढेको भन्ने खालको चाहिँ एउटा बुझाइ चाहिँ हामीले गर्न सक्छौँ। यदि हामीले समयमै हाम्रा अनुकूलनका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइदिएको भए होइन, जुन प्राथमिकताहरू हामीले पहिचान गरेका छौँ त्यो प्राथमिकताका कार्यक्रमहरूलाई कार्यान्वयनमा ल्याइदिएको भए चाहिँ त्यसले अहिले भएको क्षतिलाई चाहिँ केही कम गर्न सक्थ्यो भन्ने चाहिँ हो। र जति पनि अहिले यो विपदका घटनाहरू जुन हामीले भोग्यौँ होइन, अब यही वर्ष मात्र हामीले धेरै विपद भोग्यौँ भनेपछि पछिल्लो 4-5 वर्षको अथवा 10 वर्षको ट्राजेक्टरी हामीले चाहिँ ट्रेन्डलाई हेर्ने हो भने चाहिँ त्यो बढ्दो क्रममा चाहिँ छ होइन।
बढ्दो क्रममा छ।
त्यसले गरिकन सरकारबाट पनि केही थप प्रयास भइदिएको भए त्यसले हुने क्षतिहरू चाहिँ कम गर्न सकिन्थ्यो भन्ने हो। र विशेष गरिकन जलवायु परिवर्तनको क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग जुन नेपाल जस्तो देशलाई दिने भन्ने जुन प्रतिबद्धता छ होइन, त्यो सहयोगहरू पनि परिचालन नभएको यथार्थलाई पनि हामीले विचार गर्नुपर्छ। किनकि जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्धि छ होइन, जसलाई हामी UNFCCC भन्छौँ। र त्यो सन्धिले चाहिँ प्रष्ट रूपमा चाहिँ के भनेको छ भनेपछि विकसित राष्ट्रहरू जो चाहिँ जलवायु परिवर्तनका लागि बढी जिम्मेवार छन् ती देशहरूले चाहिँ हाम्रो जस्तो देशहरूलाई चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा काम गर्नको लागि चाहिँ आर्थिक सहयोग चाहिँ प्रदान गर्ने भन्ने खालको चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा सम्झौता चाहिँ भएको छ होइन। र त्यो अनुसार चाहिँ जुन आर्थिक सहयोग हामी जस्तो देशलाई आवश्यक छ त्यो आर्थिक सहयोग चाहिँ अझै पनि परिचालन गर्नमा चाहिँ विकसित राष्ट्रहरूले चाहिँ ढिला गरेको अथवा चाहिँ उहाँहरूले चाहिँ आफ्नो अनुकूलतामा मात्र परिचालन गरिरहेको यथार्थ पनि छ। त्यसले गरिकन त्यस कारणले गर्दा पनि कति कुराहरू चाहिँ भनौँ न अनुकूलनका प्रयासहरू र कार्बन न्यूनीकरणका प्रयासहरू चाहिँ अपर्याप्त नै रहेको पाइन्छ।
बाहिरी देशको आर्थिक स्रोत कुरेर बस्ने भन्दा पनि भविष्यमा यसले अझ क्षति पुर्याउँछ है भनेर सरकारै सचेत भइदिने हुँदाखेरि त यो क्षेत्रमा का समस्या समाधान गर्न सकिन्थ्यो होला नि, होइन र प्रविन सर?
यसमा दुईटा पाटो छ। एउटा पाटो भनेको राष्ट्रिय स्तरमा चाहिँ होइन हामीले आफ्नो स्रोतलाई परिचालन गरेर आफ्नो नागरिकहरूलाई सुरक्षा गर्नु पहिलो दायित्व सरकारको हो। त्यसले गरिकन त्यो पाटोमा चाहिँ हामीले होइन त्यो पाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्नेमा दुई मतै भएन। तर जुन हिसाबले जलवायु परिवर्तनको समस्याहरू बढिरहेको छ, हाम्रो जस्तो विकसित हाम्रो जस्तो देशहरूको चाहिँ आर्थिक स्रोतबाट चाहिँ यो समस्याको चाहिँ समाधानको लागि चाहिँ अपर्याप्त छ भन्ने बुझाइ पनि त्यति नै त्यति नै रहेको चाहिँ छ हैन। किनकि नेपालको चाहिँ विकासका चुनौतीहरू थुप्रै छन् हैन। त्यसले गरिकन जलवायु परिवर्तनको कारणले जुन थप चुनौतीहरू थपिएको छ त्यो थप चुनौतीहरू सम्बोधन गर्नको लागि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ पैसा चाहिँ उपलब्ध हुनेछन् भनेर चाहिँ एउटा लामो लडाइँपछि चाहिँ विकसित र विकसनमुख राष्ट्रहरूले चाहिँ एउटा सम्झौता गरेको चाहिँ छ। किनकि यो भनेको चाहिँ थप चुनौती हो है। हाम्रा विकासका चुनौतीहरू हामीसँग छँदैछन्, त्यसका लागि हामीले राष्ट्रिय ढुकुटी हामीले प्रयोग गर्छौँ र भनौँ न र हाम्रा जनताहरूलाई विकासबाट चाहिँ विमुख पार्दैनौँ भन्ने खालको राष्ट्रिय एउटा मान्यता छन्। तर चाहिँ यो भनेको थप चुनौती हो र त्यो थप चुनौती जुन देशको कारणबाट चाहिँ भएको हो त्यो देशले चाहिँ यो चुनौती समाधान गर्नको लागि चाहिँ आर्थिक सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अर्को मान्यता पनि छ। त्यसले गरिकन हाम्रा ढुकुटी भनौँ राष्ट्रिय जुन स्रोतहरू छन् यसको परिचालन गर्न आवश्यक छ, तर त्यो सँगसँगै चाहिँ अन्तर्राष्ट्रिय सहयोगको महत्त्व पनि त्यतिकै जरुरी चाहिँ देख्छु मैले। हामी एक त के भनिरहेका छौँ भनेपछि सन् 2045 सम्ममा चाहिँ हामी जेरो कार्बन उत्सर्जन गर्ने देशको रूपमा चाहिँ हामी स्थापित हुन्छौँ भन्ने खालको चाहिँ प्रतिबद्धता चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले जनाएका छौँ हैन। भर्खरै मात्र भएको संयुक्त राष्ट्रसङ्घको महासम्मेलनमा पनि त्यो प्रतिबद्धता चाहिँ जनाइएको छ। तर त्यसको लगतै फेरि यो पेट्रोलियम पदार्थ आयात गर्नको लागि भनेर चाहिँ पाइपलाइन चाहिँ जोड्ने भन्ने खालको चाहिँ एउटा सम्झौता चाहिँ भारतसँग भएको छ। यो चाहिँ अलिकति यो ऊर्जा क्षेत्रमा नेपाल सरकारको चाहिँ धारणा के हो त हैन? अब हामीले देशभित्रै उत्पादन हुने राष्ट्रिय स्रोतको रूपमा रहेको जलविद्युतलाई चाहिँ प्राथमिकताको ऊर्जाको रूपमा अगाडि बढाउने कि हैन, अथवा चाहिँ आयातित ऊर्जा जसको लागि चाहिँ हामीले ठुलो धनराशि चाहिँ हामीले भनौँ त्यो भित्राउनको लागि चाहिँ खर्च गर्छौँ, त्यो ऊर्जालाई चाहिँ हामीले प्राथमिकता गर्ने त भन्ने खालको चाहिँ त्यो ऊर्जा सम्बन्धी एउटा भनौँ न यो हामीले के भन्छौँ भनेपछि इनर्जी मिक्स भन्छौँ कि हैन। हामीले आजकै दिनमा चाहिँ फेरि यो पेट्रोलियमको प्रडक्ट्सहरूलाई शून्यमा पनि झार्न सक्दैनौँ, त्यसको आफ्नै चुनौतीहरू छन्। तर कति मात्रामा हामीले पेट्रोलियम प्रडक्ट्सहरू खपत गर्ने र कति मात्रामा चाहिँ हाम्रा जलस्रोत जलविद्युतका परियोजनाहरूबाट चाहिँ हाम्रो ऊर्जाको खपतलाई चाहिँ बढाउने भन्ने खालको चाहिँ त्यो एउटा मापदण्ड चाहिँ नेपाल सरकारले चाहिँ तत्कालै बनाएर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी चाहिँ देखिन्छ। त्यसले गर्दा यो विस्तृत ऊर्जाको कन्सेप्टमा चाहिँ हामी जानुपर्छ भन्ने एउटा बुझाइ चाहिँ हो। त्यसले गरिकन सकेसम्म जलविद्युत जुन चाहिँ स्वच्छ ऊर्जाको रूपमा पनि भनिएको छ र आन्तरिक स्रोतबाट पनि त्यसलाई हामीले भनौँ न आर्थिक हिसाबले पनि त्यो फाइदाजनक देखिने भएकोले गर्दाखेरि चाहिँ जलविद्युत र वैकल्पिक ऊर्जाको प्रवर्धनलाई चाहिँ हामीले बढाउँदै लाने र खनिज इन्धनको प्रयोगलाई चाहिँ क्रमिक रूपमा घटाउँदै लानुपर्ने अहिलेको आवश्यकता चाहिँ देखिएको छ।
अब प्रकृति रिसोर्सेस सेन्टरले लामो समयदेखि जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न काम गरिराखेको छ। यसले समाजमा पारेको असर चाहिँ कस्तो छ जलवायु परिवर्तनले?
समाजको सन्दर्भमा चाहिँ यसले व्यापक रूपमा चाहिँ विभिन्न समुदायहरूलाई चाहिँ यसले चाहिँ असर पारिरहेको भन्ने हाम्रो बुझाइ चाहिँ छ हैन। विशेष गरिकन हामीले जब यो जलवायु परिवर्तनको क्षेत्रमा काम गऱ्यौँ हैन, त्यो बेला ग्रामीण क्षेत्रमा चाहिँ यसको बढी असर भन्ने खालको एउटा बुझाइ चाहिँ थियो र जति पनि हाम्रा अनुकूलनका प्रयासहरू थिए त्यो ग्रामीण क्षेत्र लक्षित चाहिँ थियो। सन् 2009-10 को जब हामीले जलवायु परिवर्तनको कुरा गर्छौँ, तर पछिल्लो चरणमा चाहिँ जुन असरहरू हामीले सहरी क्षेत्रमा अहिले जलवायु परिवर्तनबाट भइरहेको देखिरहेका छौँ, काठमाडौँको एउटा उदाहरण हामीसँगै छ, काठमाडौँ लगायत अन्य सहरी क्षेत्रहरूमा पनि असरहरू भइरहेको छ। त्यसले गरिकन त्यो असरहरूको कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै हाम्रो अनुकूलनका प्रयासहरू ग्रामीण र सहरी क्षेत्र दुवैतिर चाहिँ केन्द्रित हुनुपर्छ भन्ने एउटा बुझाइ चाहिँ आइरहेको छ। र सामान्य रूपमा हामी सबैको जीवनयापनमा चाहिँ जलवायु परिवर्तनले असर गरेको चाहिँ अहिले चाहिँ महसुस चाहिँ भइरहेको चाहिँ छ हैन। जस्तै अस्तिकै घटनाले गर्दाखेरि काठमाडौँको लगभग लगभग 2 दिनको जनजीवन त अस्तव्यस्तै भयो हैन। हाम्रा मोबिलिटी, हाम्रो भनौँ दैनिक क्रियाकलापहरू त हामीले बन्द गर्नुपर्ने अवस्था चाहिँ भयो। त्यसले गरिकन अब यो जलवायु परिवर्तनको विषय चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा संस्था, कुनै एउटा सरकारको मात्र विषय नभएर यो जनसमुदायको विषय चाहिँ भइसकेको छ र यसलाई चाहिँ सबै सरकारवाला निकायहरू, समुदाय, सरकार, सङ्घ संस्था, दात्री निकाय, मिडिया, हैन, निजी क्षेत्र सबैले चाहिँ मिलेर चाहिँ अब चाहिँ यो जलवायु परिवर्तनको विषयमा चाहिँ काम गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ रहेको छ।
अब यो जलवायु परिवर्तन अनुकूलनका कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने, त्यो सञ्चालन गर्दा के के फाइदा हुन्छ?
यो जलवायु परिवर्तनको अनुकूलनको सन्दर्भमा चाहिँ सबैभन्दा पहिला चाहिँ भनौँ न यो के भन्छ क्लाइमेट एसेसमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा चाहिँ कस्तो खालको अनुकूलनको आवश्यकता छ त भन्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ त्यसमा चाहिँ कस्ता खालका जलवायुजन्य जोखिमहरूको सम्भावना चाहिँ त्यो ठाउँमा चाहिँ रहेको छ भन्ने खालको एउटा अध्ययन चाहिँ आवश्यकता चाहिँ हुन्छ र त्यो जोखिम अध्ययनपछि चाहिँ त्यसले प्राथमिकतामा पारेका कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ भनौँ कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनु पर्ने हुन्छ। किनकि कुनै क्षेत्रमा कुनै खालको जोखिम होला भनेपछि कुनै क्षेत्रमा त्यो खालको जोखिम चाहिँ नहुन सक्छ। जस्तै काठमाडौँमा बाढी पहिरोको भनौँ न अब विशेष गरी केही क्षेत्रमा बाढीको जोखिम छ भनेपछि फेरि हिमटाल विस्फोटनको जोखिम चाहिँ फेरि काठमाडौँको नदीहरूमा चाहिँ त्यो देखिन्न, हैन। त्यसले गरिकन चाहिँ यो जोखिम पनि स्थानीय ठाउँ विशेष हुने भएकोले गर्दाखेरि चाहिँ पहिलो स्टेप भनेको चाहिँ त्यो ठाउँमा चाहिँ कस्ता खालका जलवायुजन्य जोखिमहरू छन् त, हैन, त्यो पहिचान गर्ने र त्यो जोखिमबाट चाहिँ कुन क्षेत्रहरू चाहिँ बढी प्रभावित भएका छन् त, कृषि क्षेत्र हो कि बसोबास हो कि सम्पदा हो कि वन क्षेत्र हो कि, हैन, त्यस्ता खालका क्षेत्रहरू चाहिँ पहिचान चाहिँ गरेर त्यो क्षेत्रसँग सम्बन्धित जीवन र जीविकोपार्जन कसको छ त भन्ने खालको प्रश्न चाहिँ होला, हैन। अब कृषि क्षेत्र हो भने कृषकहरू बढी कृषि क्षेत्र बढी प्रभावित हुन्छन् भन्यो भने चाहिँ किसानहरू बढी मारमा पर्ने भए, हैन। त्यसले गरिकन चाहिँ यो स्टेप वाइज चाहिँ यो अनुकूलनका कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ, हैन। र केही कार्यक्रमहरू चाहिँ तर्जुमा भएका पनि छन्, तर मैले विडम्बना के भने भनेपछि ती कार्यक्रमहरू चाहिँ खालि कागजी रूपमा मात्रै तयार भए र थोरै मात्र चाहिँ कार्यान्वयनमा गएको अहिलेको अवस्था चाहिँ रहेको छ।
अब नेपालकै समस्या हजुरले भनिहाल्नुभयो, कागजमा राम्रा राम्रा कुरा लेख्ने, कार्यान्वयन नगर्ने, कार्यान्वयन नगर्दाखेरि क्षति हुने र क्षति भएपछि भयावह रूप अवस्था आउने, हैन? त्यसले पार्ने असर भविष्यसम्म पनि छ, तर सरकार, तिनै तहका सरकार सचेत हुँदैनन्। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न स्थानीय सरकार अझ गम्भीर हुनुपर्ने होला, हैन? स्थानीय सरकार कसरी अगाडि बढ्नुपर्छ?
विशेष गरिकन स्थानीय सरकारको भूमिका हामीले यो जलवायु परिवर्तनको सन्दर्भमा गर्दाखेरि चाहिँ यो समुदायलाई चाहिँ हैन जलवायु परिवर्तनसँग जुझ्नको लागि क्षमता अभिवृद्धि गराउने काम चाहिँ स्थानीय सरकारले गर्न सक्छ भन्ने चाहिँ एउटा बुझाइ चाहिँ हो, हैन। यदि कुनै समुदायमा चाहिँ जलवायुजन्य विपदको चाहिँ जोखिम हामीले पहिचान गर्छौँ भन्यो भने चाहिँ त्यो समुदायलाई चाहिँ कसरी चाहिँ यो विपदबाट जुझ्नलाई चाहिँ तयार गर्ने त, हैन। त्यसका थुप्रै उदाहरणहरू हाम्रो तराई क्षेत्रमा चाहिँ विगत लामो समयदेखि चाहिँ भनौँ न हामीले अभ्यास पनि गरिरहेका छौँ, हैन। समुदायमा आधारित विपद जोखिम न्यूनीकरण भनेर चाहिँ गरिरहेका छौँ। तर पछिल्लो चरणमा चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि जुन ठाउँमा चाहिँ भनौँ न जुन ठाउँमा चाहिँ विगतमा यो बाढीको सम्भावनै नभएका ठाउँहरूमा पनि अहिले बाढीको जोखिमहरू चाहिँ हामीले देखिरहेका चाहिँ छौँ, हैन। ती ठाउँका समुदायहरू फेरि यो विपद बाढीसँग कसरी जुझ्नुपर्छ भन्ने कुराहरूमा उहाँहरू अभ्यस्त हुनुहुन्न, हैन। जहाँ चाहिँ रेगुलर रूपमा बाढी आउँछन् त्यहाँका समुदायहरू केही हदसम्म तयार हुन्छन्, हैन। अब यो मनसुनको समयमा चाहिँ हामीले के गर्ने के नगर्ने, हैन, भन्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ एक हिसाबले तयार चाहिँ हुन्छन्। तर जुन ठाउँमा चाहिँ आजको दिनसम्म चाहिँ बाढीको भनौँ न घटनाहरू घटेका छैनन् ती ठाउँहरूमा चाहिँ भनौँ न यो समुदायहरू तयार नभएको अवस्था, त्यो कारणले गर्दाखेरि चाहिँ क्षति बढी भइरहेको अहिलेको रियालिटी चाहिँ त्यो चाहिँ छ। स्थानीय सरकारले चाहिँ समुदायलाई चाहिँ तयार पार्नुपर्ने अहिलेको आवश्यकता चाहिँ देखिन्छ।
अब विभिन्न सरकारवालाहरूको उपस्थितिमा केही समय अघि महोत्तरीको बर्दिवासमा जलवायु अनुकूलन सम्बन्धी छैठौँ राष्ट्रिय सम्मेलन यहाँहरूले सम्पन्न गर्नुभयो। त्यो सम्मेलनको निचोड के थियो?
त्यो सम्मेलनले विशेष गरिकन हामीले यो जलवायु अनुकूलनको जुन हाम्रो विगतका प्रयासहरू भए हैन, त्यो अपर्याप्त रहेको भन्ने खालको एउटा ठम्याइ चाहिँ हाम्रो चाहिँ छ हैन। र सँगसँगै जलवायु अनुकूलनका जति पनि हाम्रा प्रयासहरू भए त्यसले चाहिँ समुदायलाई चाहिँ समेट्न नसकेको हैन, समुदायलाई चाहिँ को जोखिमलाई चाहिँ कम गर्न नसकेको भन्ने खालको चाहिँ हाम्रो अर्को बुझाइ चाहिँ रहेको चाहिँ छ। त्यो सन्दर्भमा चाहिँ अब हामीले चाहिँ अनुकूलनका प्रयासहरूलाई चाहिँ अलि नयाँ ढङ्गले चाहिँ अब हामीले छलफलमा ल्याउनुपर्छ, किनकि हामीले लामो समयसम्म अनुकूलनको क्षेत्रमा चाहिँ हामीले चाहिँ अलिकति सेक्टोरल एप्रोच चाहिँ लियौँ। भनेको मतलब हामीले कृषि क्षेत्रलाई चाहिँ अनुकूलन बनाउने भन्यौँ, तर किसानलाई अनुकूलन बनाउने भनेर भनेनौँ हैन।
अब किसानलाई अनुकूलन नबनाउँदाखेरि कृषि क्षेत्रमा कसरी अनुकूलन होला फेरि?
अब यसमा चाहिँ एप्रोचमा चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ भन्ने खालको हाम्रो बुझाइ चाहिँ हो। हामीले चाहिँ अलिकति यो पिपुल सेन्टर्ड अनुकूलनको प्रयासहरूलाई जलवायु न्यायको आँखाले हेर्दाखेरि चाहिँ हैन, अब हामीले चाहिँ मानवलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले अनुकूलनका प्रयासहरूलाई बनायौँ भने चाहिँ त्यो बढी प्रभावकारी हुने र त्यसले चाहिँ जोखिमलाई चाहिँ कम गर्नलाई चाहिँ बढी सहयोग गर्ने भन्ने खालको चाहिँ हाम्रो बुझाइ चाहिँ रहेको छ, न कि भनौँ न सेक्टरलाई चाहिँ केन्द्रबिन्दुमा राखेर। अहिलेको एप्रोच भनेको सेक्टोरल एप्रोच भयो हैन। कुनै पनि अब उदाहरणको लागि कुनै पनि गाउँमा गएर तपाईँले कृषि क्षेत्रलाई म अनुकूलन बनाउँछु भनेर कार्यक्रम लानुभयो भने चाहिँ हैन, त्यो कृषि क्षेत्रलाई मात्र अनुकूलित बनाउँदाखेरि त्यो गाउँ त अनुकूलित हुँदैन नि त हैन। त्यहाँ त वन क्षेत्र पनि होला त्यो गाउँमा, त्यो गाउँमा पानी होला हैन, त्यसले गरिकन त्यो गाउँमा जलस्रोतको कुराहरू होला, त्यो गाउँमा स्वास्थ्यको कुराहरू होलान् हैन। त्यसले गरिकन त्यो क्षेत्रहरूलाई पनि त जलवायु परिवर्तनले चाहिँ असर पारिरहेको छ। त्यसले गर्दाखेरि सेक्टोरल जुन एप्रोचबाट हामीले जुन अनुकूलनका कामहरू विगतको 10-15 वर्ष यता गऱ्यौँ त्यो आफैमा अपर्याप्त भयो हैन। त्यसले गर्दाखेरि एउटा सेक्टरलाई मात्र अनुकूलित बनाउँदाखेरि चाहिँ गाउँ अनुकूलित हुँदैन रहन्छ भन्ने खालको चाहिँ हाम्रो बुझाइ चाहिँ रहेको छ। त्यसले गर्दाखेरि एउटा पुरै गाउँलाई नै हामीले चाहिँ कसरी चाहिँ क्लाइमेट रेजिलियन्ट बनाउने त भन्ने भाष्यलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अनुकूलनमा चाहिँ ल्याउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो प्रयास चाहिँ यो बर्दिवास घोषणापत्रले चाहिँ त्यो माग गरेको छ। र सँगसँगै हाम्रा जति पनि योजनाहरू कार्यान्वयन किन भएनन् त भनेर जुन अर्को पक्ष छ, हामीले थुप्रै लापा भनेर हैन स्थानीय अनुकूलन कार्यक्रमका योजनाहरू बनायौँ हैन। अब तर त्यो लार्जली भनौँ त्यो योजनाहरू कार्यान्वयनमा छैनन्, किनकि हामीले त्यो कार्यान्वयन गर्नको लागि त्यसको सुशासनको पक्षलाई चाहिँ हामीले ध्यान दिएनौँ ती योजनाहरू बनाउँदाखेरि चाहिँ हैन। त्यो साँच्चै कार्यान्वयन गराउनको लागि चाहिँ के कुराहरूलाई चाहिँ हामीले जोड दिनुपर्छ त? प्राविधिक हिसाबले त त्यो योजनाहरू अब्बलै होलान् हैन। अब भनौँ मैले अघि पनि भने एउटा जोखिम विश्लेषण गर्यो, जोखिम विश्लेषणको आधारमा यो समाधान हुनुपर्छ भन्ने खालको विशेषज्ञहरूले त्यसलाई बनाएका छन्। तर कार्यान्वयनको हिसाबले चाहिँ स्थानीय सरकारले चाहिँ त्यो योजनाहरूलाई कार्यान्वयन गर्न सक्छ कि सक्दैन, त्यसको आर्थिक पक्ष हैन स्थानीय सरकारसँग मेल खान्छ कि खाँदैन त? किनकि भनौँ न अब कति अनुकूलन योजनाहरू कति महँगा होलान् हैन, साँच्चै स्थानीय सरकारले चाहिँ त्यो योजनाहरूलाई चाहिँ आफ्नो स्रोतबाट चाहिँ भनौँ परिचालन गर्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन त हैन। स्थानीय सरकारको क्षमता अनुकूलनमा अथवा स्थानीय सरकारको बुझाइ अनुकूलनमा पर्याप्त छ कि छैन त? यस्ता कुराहरू चाहिँ अनुकूलनका योजनाहरूले बोलिसकेको अवस्था चाहिँ छैन। त्यसले गरिकन
भनेको हामीले अनुकूलनका कार्यक्रमलाई व्यापक बनाउन सक्यौँ भने जलवायु परिवर्तनले गरेको असर न्यूनीकरण गर्न सकिन्छ।
यो त्यसमा चाहिँ अब अनुकूलनका कार्यक्रमहरूलाई चाहिँ हामीले भनौँ न स्केलमा चाहिँ बढाउन सक्यौँ भन्यो भने चाहिँ त्यसले चाहिँ क्षतिलाई चाहिँ कम गर्न सकिन्छ।
भनेको तपाईँहरूले अब समुदायमा पनि देख्नु भएको छ, त्यस्तो खालका प्रभाव पारेका क्षेत्रहरू कुन कुन होला, के छ?
हजुर,
अघि नै तपाईँले मेलम्चीको बाढीको अध्ययन गर्नुभएको थियो होइन, त्यस्ता खालको तपाईँहरूले जलवायु परिवर्तनले पारेको असर चाहिँ यस्तो छ यो क्षेत्रमा भनेर त्यस्तो खालको कुनै निष्कर्ष निकाल्नु भएको छ?
हजुर। एउटा त बाढीको असर जुन नेपालमा हामीले धेरै जिल्लाहरूमा चाहिँ देखेका छौँ र पछिल्लो वर्षहरूमा चाहिँ पहिरोको सन्दर्भमा पनि विशेष गरी पहाडी जिल्लाहरूमा चाहिँ यसले व्यापक रूपमा असर पारेको छ र अलिकति थोरै मात्र चर्चा भएको तर चाहिँ यो हिट वेभको कुरा जुन हामीले यो वर्ष महसुस गऱ्यौँ, गर्मी थियो होइन, त्यसले गरिकन यो विशेष गरिकन नेपाल मात्र होइन दक्षिण एसिया क्षेत्रमै यो हिट वेभको ठुलो प्रभाव थियो।
केही समय अगाडि त निकै गर्मी नै भयो नि सबै क्षेत्रमा।
यसले चाहिँ विशेष गरिकन सहरी क्षेत्रमा चाहिँ यसले असर परेको र हिट वेभको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य होइन, अब खाद्यान्न उत्पादन लगायतको विभिन्न खालका क्षेत्रहरूमा चाहिँ यसको बहुआयामिक असर चाहिँ हुने रहेछन् होइन। त्यसले गर्दा यो विषयमा पनि हामीले थप अध्ययन अनुसन्धानहरू चाहिँ गर्न आवश्यक चाहिँ छ। विगतको 4-5 वर्षमा चाहिँ हामीले यस्ता खालका भनौँ न यो अत्यन्त गर्मी हुने वर्षहरू चाहिँ हामीले भोगेका छौँ होइन। त्यसले गर्दा यसको असरहरूलाई चाहिँ हामीले कसरी कम गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले अझै पनि अध्ययन अनुसन्धानको विषयलाई चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ रहेको छ।
अब जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि अब कसरी अगाडि बढ्ने तिनै तहका सरकार?
अब विशेष गरी पहिलो अघि मैले सुरुमा पनि भने, पहिलो भनेको कार्बन न्यूनीकरणको लागि चाहिँ प्रयास गर्नुपर्छ। त्यसमा नेपाल हुन त अब साह्रै न्यून कार्बन उत्सर्जन गर्ने देश भनेर चाहिँ भनिएको छ, तर पनि हाम्रो
नेपालका अब सरकारका प्रमुखहरूले सधैँ यही कुरा मात्रै भन्नुहुन्छ। यसले यो कुरा भनिरहँदाखेरि भविष्यमा त झन् क्षति होला नि, हामी सचेतता हुनुपर्ने होला नि, होइन र सर?
हो होइन, यसमा दुईटा पाटो छ। एउटा पाटो भनेको हाम्रो प्रतिबद्धता अनुसार हामीले कार्बन उत्सर्जनलाई कम गर्ने र अर्को पाटो भनेको जो विकसित राष्ट्रहरूले कार्बन उत्सर्जन गरिरहेको छ उनीहरूलाई कम गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा दबाब दिने होइन, जुन नेपाल सरकारले गर्दै पनि आइरहेको छ र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हो। किनकि अब पछिल्लो चरणमा भनौँ अमेरिका, बेलायत, चीन, भारत लगायतका देशहरू चाहिँ बढी उत्सर्जन गर्ने देशहरूमा चाहिँ छन्। यी देशहरूलाई चाहिँ हामी जस्तो देशहरूले चाहिँ एउटा नैतिक दबाब चाहिँ दिएर चाहिँ तिमीहरूको कारणले गर्दाखेरि यो जलवायु परिवर्तनको समस्याहरू हामीले भोगिरहेका छौँ है भन्ने खालको चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो सम्बोधन चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा चाहिँ छ। भनेपछि दोस्रो भनेको चाहिँ अनुकूलनको क्षेत्रमा चाहिँ जति अहिले हामीले गरिरहेका छौँ त्यसको त्यो कामलाई चाहिँ हामीले चाहिँ व्यापकता चाहिँ बढाउनुपर्छ र त्यसबाट जलवायुजन्य विपदबाट हुने क्षतिलाई चाहिँ हामीले चाहिँ कम गर्नको लागि चाहिँ हाम्रा अनुकूलनका प्रयासहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ हो।
अब यो जलवायु परिवर्तनका कारण जीवनयापन, कृषि, जैविक विविधतामाथि गम्भीर प्रश्न उठेको छ होइन, यसलाई हामीले कसरी न्यूनीकरण गर्ने,
अब यो अब यसको आफ्नो अब कृषिको आफ्नै अनुकूलनका उपायहरू छन् होइन।
के के हुन् त ती चाहिँ?
अब विशेष गरिकन कृषि हाम्रो देशको सन्दर्भमा चाहिँ कृषि चाहिँ यो वर्षामा आधारित कृषि प्रणाली भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरिकन यो वर्षा चाहिँ भनौँ न अब हामीले अनियन्त्रित अथवा चाहिँ कुन बेला कस्तो पानी पर्छ भन्ने कुराहरू चाहिँ त्यो हामीले फरकास्ट गर्न नसकेको अहिलेको अवस्थामा चाहिँ कृषि क्षेत्रको चुनौतीहरू चाहिँ बढिरहेको चाहिँ छ होइन। त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ पाकेको बालीहरू भित्राउन नपाएको होइन, ठुलो वर्षा भनौँ यो आश्विन कार्तिकतिर हुँदाखेरि चाहिँ कति वर्षहरूमा चाहिँ हामीले चाहिँ पाकेको बाली भित्राउन नसकेको, अब कति वर्षहरूमा चाहिँ असार साउनमा ठुलो बाढी आउँदाखेरि चाहिँ भनौँ न धान खेती भनौँ न बगाएको यस्ता खालका घटनाहरू छन् होइन। त्यसले गरिकन चाहिँ अब अलिकति हामीले चाहिँ यो वर्षाको फरकास्टको आधारमा चाहिँ खेतीपाती प्रणालीलाई चाहिँ हामीले चाहिँ सुरक्षित कसरी गर्ने त भन्ने सन्दर्भमा चाहिँ हाम्रो प्रयास, हाम्रो लगानी चाहिँ हुन जरुरी छ भन्ने चाहिँ एउटा पाटो हो। र दोस्रो पाटो भनेको चाहिँ यो के भन्छ बिमाको कुराहरू, कृषि बिमाको कुराहरूलाई चाहिँ हामीले राष्ट्रिय स्तरमै त्यसलाई चाहिँ प्राथमिकताको रूपमा राख्यौँ भने चाहिँ किसानलाई हुने नोक्सानीको चाहिँ केही मात्रामा भए पनि हामीले चाहिँ भनौँ भरपाई चाहिँ गर्न सक्थ्यौँ भन्ने हो। यी केही उदाहरणहरू मात्र हुन्, तर यो विषयमा चाहिँ भनौँ न थुप्रै कामहरू चाहिँ हामीले चाहिँ गर्न सक्ने चाहिँ देखिन्छ। हजुर।
अब यसपल्ट 3 दिन ठुलो वर्षा हुन्छ भनेर सरकारको निकायले भन्यो, तर सरकारले नै विश्वास गरेन, ठुलो क्षति बेहोर्नु पर्यो, जनधनको ठुलो क्षति भएको छ, सरकारको प्रारम्भिक आकलनले नै भनेको छ हैन। अब यस्तो विरोधाभास हुँदाखेरि क्षति त हामीले बेहोरिसक्यौँ, अब सरकार अझै सचेत भएको छैन हैन, अब हामी कसरी अघि बढ्ने?
यो पूर्व सूचनाको कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ यो जलवायु परिवर्तनको अथवा विपद जोखिम न्यूनीकरणको सन्दर्भमा चाहिँ। विगतको तुलनामा अहिले हाम्रो यो भनौँ न बाढी पहिरो अथवा विशेष गरिकन यो मौसम पूर्वानुमानको क्षेत्रमा चाहिँ हामीले राम्रै प्रगति चाहिँ गरेका छौँ। हाम्रा पूर्वानुमानहरू मिल्न थालेका छन् होइन, केही वर्ष यताको प्रसङ्गहरू हेर्दाखेरि चाहिँ। तर हाम्रो विडम्बना चाहिँ के भनेपछि एउटा निकायले पूर्वानुमान गरिसकेपछि त्यसलाई चाहिँ अन्य निकायहरूले चाहिँ भनौँ अथवा समुदाय आफैले पनि त्यसलाई चाहिँ बेवास्ता गरेको चाहिँ अहिलेको केही यही घटनाले चाहिँ हामीलाई चाहिँ देखाउँछ होइन। यदि त्यो पूर्व सूचना अनुसार चाहिँ सम्बन्धित निकायले चाहिँ आफ्नो जिम्मेवारीको कामहरू चाहिँ गरिदिएको भयो भने चाहिँ जुन क्षति हामीले जुन बिहोर्यौँ त्यो क्षति चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले चाहिँ कम गर्न सक्थ्यौँ भन्ने कुरा चाहिँ रहेको चाहिँ छ। त्यसले गरिकन यो पूर्व सूचनालाई चाहिँ नेपाल सरकारले चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यो पूर्व सूचनामा चाहिँ अझै पनि लगानी बढाउनुपर्छ, किनकि जुन पूर्व सूचना प्रणाली अहिले भनौँ न केही ठाउँहरूमा छन्, तर अझै पनि देशैभरिको नदीनालाहरूमा हामीसँग त्यो पूर्व सूचना प्रणालीको व्यवस्था भइसकेको अवस्था चाहिँ छैन। जलवायु परिवर्तनको सन्दर्भमा कुन नदी नालामा कहिले पानी ठुलो पानी पर्छ भन्ने कुरा त्यो यकिन गर्न सक्ने अवस्था नभएकोले गर्दाखेरि चाहिँ म त के भन्छु भनेपछि नेपालका सबै नदीनालाहरूमा चाहिँ हामीले पूर्व सूचना प्रणालीलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ अब भनौँ न बाढीको घटना, बाढीबाट हुने क्षतिलाई चाहिँ ठुलो मात्रामा चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ जस्तो लाग्छ।
अब केही समय अघि सोलुखुम्बुको थामेमा हिम पहिरो गयो, त्यसले त्यहाँ निकै ठुलो क्षति पुर्यायो। त्यो हिम पहिरोलाई यहाँहरूको संस्थाले कसरी हेरेको छ,
अब विशेष गरिकन सोलुखुम्बुको घटनालाई चाहिँ हामीले जलवायु परिवर्तनकै कारणले गर्दाखेरि चाहिँ गएको भन्ने खालको चाहिँ हाम्रो बुझाइ चाहिँ रहेको छ होइन।
त्यसका आधारहरू चाहिँ के के हुन् प्रविन सर?
अब यसमा दुईटा छ। एउटा आधार भनेको त्यो बेलाको त्यहाँको तापक्रम वृद्धि होइन। अब जल तथा मौसम विज्ञान विभागले पनि केही आँकडाहरू चाहिँ अगाडि ल्याएका छन्। अब जुन बेला त्यहाँ हिम पहिरो गयो त्यहाँको चाहिँ तापक्रम चाहिँ तुलनात्मक रूपमा चाहिँ बढी भएको भन्ने खालको कुरा छन् भनेपछि दोस्रो भनेको त्यो ठाउँमा चाहिँ पानी परेको होइन, जुन त विगतको वर्षहरूमा हेर्ने हो भने चाहिँ त्यो पानी पर्ने ठाउँ नै होइन होइन, किनकि त्यहाँ त हिउँ पर्नुपर्ने हो नि त। त्यसले गर्दाखेरि त्यो पानी र तापक्रम वृद्धिको कारणले गर्दाखेरि चाहिँ जुन के अरे हिउँको आइसको फर्ममा रहेको हिमताल छ त्यो चाहिँ बिस्तारै पग्लेको र त्यस कारणले गर्दाखेरि चाहिँ हिम पहिरो गएको भन्ने खालको चाहिँ अहिलेको बुझाइ चाहिँ रहेको छ। र त्यस्ता खालका हिम पहिरोको खतरा चाहिँ अब नेपालको हिमाली जिल्लामा चाहिँ थुप्रै ठाउँमा चाहिँ रहेको भन्ने खालको चाहिँ अहिलेको अध्ययनहरूले पनि देखाएको अवस्था चाहिँ छ। त्यो एउटा प्रतिनिधिमूलक मात्र घटना भए होइन, त्यसले गरिकन चाहिँ त्यस्ता घटनाहरू चाहिँ नेपालको हिमाली जिल्लाहरूमा चाहिँ थुप्रै रहेको भन्ने खालको चाहिँ अध्ययनहरूले चाहिँ देखाइरहेको छ।
अब थामेको हिम पहिरोबाट हामीले के पाठ सिक्ने र भविष्यमा क्षति नहोस् भनेर हामी कसरी पूर्व तयारी गर्ने सर?
अब त्यसमा दुईवटा कुरा छ। एउटा त पहिलो प्राविधिक हिसाबले हेर्दाखेरि चाहिँ मैले अघि पनि भने हाम्रो हिमाली क्षेत्रमा चाहिँ यस्ता खालका हिमतालहरू चाहिँ थुप्रै छन् जो चाहिँ विस्फोटको लागि चाहिँ भनौँ न अब भनौँ न विस्फोट हुने खतरामा रहेको छन्। त्यस्तो हिमतालहरूलाई समयमै हामीले पहिचान गर्नुपर्छ र त्यसबाट चाहिँ कसरी चाहिँ पानीलाई चाहिँ हामीले ड्रेन आउट गर्ने त त्यसका केही सफल उदाहरणहरू नेपालमा पनि गरिसकेका छन्। चाहे त्यो इम्जा हिमतालको विषयमा होस्, चाहे त्यो छोरोल्पा हिमतालको सन्दर्भमा होस्, जहाँ चाहिँ विस्फोट हुने खतरा भनौँ न पहिचान भइसकेपछि चाहिँ त्यसलाई कम गर्नको लागि चाहिँ पानी चाहिँ निकालेको हाम्रा उदाहरणहरू चाहिँ छन्। त्यसले गरिकन त्यस्ता हिमतालहरूलाई चाहिँ समयमा पहिचान गरेर यदि त्यहाँ पानी को मात्रा बढेको छ भने त्यो पानीलाई चाहिँ निकाल्नुपर्छ भन्ने खालको एउटा उपाय त्यो भयो। अर्को उपाय भनेको त्यसको तल्लो तटमा रहेको जुन समुदाय छ त्यो समुदायलाई चाहिँ हामीले चाहिँ सम्भावित हुन सक्ने खतराको बारेमा जानकारी चाहिँ गराउनुपर्छ, हैन, र उनीहरूलाई चाहिँ तयारी चाहिँ गराउनुपर्छ। यदि कथम कदाचित त्यस्ता हिमताल विस्फोटनका घटना भइहाल्यो भने समुदायले गर्ने के त, हैन, कसरी चाहिँ आफूले आफूलाई सुरक्षित गर्ने त भन्ने कुराहरूलाई चाहिँ, र अघि पनि भने मैले अर्ली वार्निङ सिस्टमका कुराहरू, पूर्व सूचना प्रणालीका कुराहरूलाई चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ भने चाहिँ अब भौतिक क्षतिलाई त केही कम गर्न सकिएला, तर मानवीय क्षति चाहिँ अवश्य पनि हामीले चाहिँ कम गर्न सक्छौँ।
प्रविन सर, कार्यक्रमको हामी अन्त्यतिर छौँ। प्रकृति रिसोर्स सेन्टरले चाहिँ आगामी दिनमा जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न कसरी काम गर्दैछ?
संस्थागत हिसाबले हामी अलिकति यो जलवायु परिवर्तनको क्षेत्रमा जुन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बहसहरू भइरहेको छ, यो संयुक्त राष्ट्र सङ्घ जलवायु महासन्धि अन्तर्गत त्यो बहसहरूमा हामी संलग्न छौँ र नागरिक समाजको हिसाबले चाहिँ त्यो बहसहरूमा चाहिँ एउटा प्रभावित समुदायको आवाजलाई चाहिँ उठाउने चाहिँ हाम्रो प्रयास चाहिँ रहेको छ र यसै सन्दर्भमा नेपाल सरकारसँग पनि हामीले बेला बेलामा सहकार्य गरिरहेका छौँ। त्यसले गरिकन जुन समस्या अहिले यो हामीले भोगिरहेका छौँ यसको समाधान चाहिँ राष्ट्रिय र स्थानीय स्तर सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पनि यसको समाधान चाहिँ खोजिनुपर्छ भन्ने हाम्रो बुझाइ चाहिँ हो। जबसम्म विकसित राष्ट्रहरूले आफ्नो प्रतिबद्धता, चाहे त्यो कार्बन न्यूनीकरण कम गर्ने आफ्नो प्रतिबद्धताहरूलाई कार्यान्वयनमा ल्याउँदैनन्, तबसम्म यो जलवायु परिवर्तनको समस्याहरू बल्झी नै रहन्छ। त्यसले गरिकन हामी सबैको प्रयास, हैन, नेपाल सरकार, नेपालको नागरिक सङ्घ संस्थाहरू, चाहे भनौँ न र नेपालका मिडिया लगायतका सबै सरोकारवालाहरूको प्रयास चाहिँ पहिलो प्रयास भनेको अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले यो समस्या जहाँबाट सुरु भएको हो, जुन देशहरूले चाहिँ यो समस्याहरू सुरु गरेका हुन् त्यो देशहरूलाई चाहिँ जिम्मेवार बनाउनको लागि हामी सबैले हाम्रो आवाज उठाउनु पर्ने अहिलेको आवश्यकता चाहिँ देख्छु। दोस्रो भनेको राष्ट्रिय स्तरमा, हैन, अन्तर्राष्ट्रिय स्तरमा त हामीले हाम्रो आवाज उठाउनुपर्छ र हाम्रा समस्याहरूलाई चाहिँ भनौँ सम्बोधन गर्नुको लागि चाहिँ त्यो कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ राख्नुपर्छ। दोस्रो भनेको हाम्रा जति प्रतिबद्धताहरू छन्, राष्ट्रिय प्रतिबद्धताहरू छन्, त्यो प्रतिबद्धताहरूलाई चाहिँ यथा भनौँ शीघ्र कार्यान्वयनमा ल्याउनको लागि चाहिँ नेपाल सरकारलाई पनि झकझकाउनुपर्छ, हैन। मैले अघि पनि भने कति हाम्रा नीतिहरू विरोधाभासपूर्ण छन्, हैन, कति नीतिहरू चाहिँ हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ भन्छौँ तर राष्ट्रिय स्तरमा आएर काम नगरिरहेका अवस्थाहरू रहेको छ। त्यसले गरिकन यी कुराहरूलाई चाहिँ भनौँ न उठाउनको लागि चाहिँ एउटा नागरिक सङ्घ संस्थाको हिसाबले चाहिँ हामीले तीनै तहको सरकारलाई चाहिँ हामीले चाहिँ यो विषयहरूलाई चाहिँ अलिक गम्भीर भएर चाहिँ यो विषयहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामी चाहिँ प्रयासरत छौँ र सँगसँगै सरकार लगायत अन्य निकायहरूलाई पनि यो विषयमा चाहिँ क्षमता अभिवृद्धि गराउने, अध्ययन अनुसन्धानहरूकोबाट चाहिँ फ्याक्ट्सहरू, डाटाहरूलाई चाहिँ अगाडि ल्याउने यो क्षेत्रमा पनि हामी चाहिँ कार्यरत रहेका छौँ।
प्रविन सर, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, आफ्नो कुरा राखिदिनु को लागि मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र भनौँ न विजयादशमी, दीपावली लगायत छठको चाहिँ सम्पूर्ण दर्शकवृन्द तथा यो मिडियालाई पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।